हेलो नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई यस भिडियोमा। सदा झैँ आज पनि हामीले यो भिडियोमा तपाईँहरूको माझमा दिपेन्द्र सर आइसक्नु भएको छ। कला गलाका धनी व्यक्ति दिपेन्द्र बुढा सर welcome गरेका छौँ र उहाँको कलालाई हामीले सुनेछौँ। स्वागत सर हजुरलाई।
धन्यवाद सम्पूर्ण भुवन रूपी दर्शकहरूलाई। आज भने म फेरि दिलीप सरसँग भेट भएको छ र संजोगले यो भेटलाई चाहिँ साँच्चीकै एउटा खुसी बनाउनको लागि, यो भेटलाई सार्थक बनाउनको लागि, चिसो मौसमलाई न्यानो बनाउनको लागि हामी जुटिराखेका छौँ। अहिले भर्खरै चिया खायौँ, तर चियाले पनि साँच्चीकै यो मौसमलाई तातो गर्न सकेन। त्यसैले दर्शकहरूलाई केही मिठास र आफ्नो मनभित्र गुम्सेका कुराहरूलाई बाहिर निकाल्दाखेरि चाहिँ कतै मन हल्का हुन सक्छ होइन भन्ने हिसाबले चाहिँ मैले आफैले कोरेको सायरीका शेरहरूबाट म चाहिँ अगाडि बढ्न चाहन्छु। र दिलीप सरले पनि भन्नुभएको छ, सर आज ल अस्ति जस्तै सायरी गजल केही मुक्तक छन् भने दिनु पऱ्यो है भन्नुभयो होइन, जसको कारणले गर्दा आज म यहाँ आएको छु र दिलीप सरलाई पनि भेट्दा एकदम खुसी लागेको छ।
हजुर हजुर, पक्कै पनि हुन्छ सर। जुन कोसेली लिएर आउनुभएको छ अनि दर्शकहरूमाझ तपाईँले आफ्नो कोसेलीलाई बाँड्न सक्नुहुन्छ, व्यक्त गर्न सक्नुहुन्छ।
ओके सर, हजुरले काउन्टाउन गर्न सक्नुहुन्छ, 1 2 3 भन्नुहोस्, म स्टार्ट गर्न चाहन्छु।
ल सर है त, 1 2 3।
पक्कै पनि आज चाहिँ नयाँ कोसेली दर्शकहरूमाझ ल्याएको छु र जुन सुनेर मलाई आशा छ, विश्वास छ सबैले मन पराउनुहुनेछ र हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरेर हाम्रो च्यानललाई अगाडि बढाउनुहुनेछ भन्ने मैले पूर्ण विश्वास र आशा राखेको छु। बाँकी गजलका शेरहरूबाट म हाम्रा दर्शकहरूलाई अगाडि बढाउन चाहन्छु।
पक्कै पनि अन्तिमसम्म सुनिदिनु होला यो भिडियोलाई, माया गरिदिनु होला।
सायरीको सारांश रहेको छ, रुन्छौ किन हाँस्ने गर, रुन्छौ किन हाँस्ने गर, रुन्छौ किन हाँस्ने गर, बोझ बोकी थाक्छौ किन खुसी भई नाच्ने गर। यहाँ समस्या र शत्रुविहीन को छ र, यहाँ समस्या र शत्रुविहीन को छ र, त्यसैले रमाई रमाई बाँच्ने गर, रुन्छौ किन हाँस्ने गर, रुन्छौ किन हाँस्ने गर।
आहा, मनै छोयो एकदम।
भविष्यको चिन्ता किन वर्तमानमा गर्छौ,
आहा
भविष्यको चिन्ता किन वर्तमानमा गर्छौ, खुसी हुने पनि तिमी आफै हो, दुखी हुने पनि तिमी आफै हो। एक दिन छाड्न छ संसार, किन दुखी भई जिउँदै मर्छौ, किन दुखी भई जिउँदै मर्छौ।
आहा, एकदम मनै छोयो।
आफ्नोपनलाई पुज्ने गर, यो मनलाई बुझ्ने गर, आफ्नोपनलाई पुज्ने गर, यो मनलाई बुझ्ने गर। हाँस्ने यहाँ हाँसिरहन्छ, नाच्ने यहाँ नाचिरहन्छ, फगत देखावटी हाँस्ने दुखीहरूको आँसु झरिरहन्छ। त्यसैले रुन्छौ किन हाँस्ने गर, रमाई रमाई बाँच्ने गर, रुन्छौ किन हाँस्ने गर।
पक्कै पनि दर्शकबिनहरू तपाईँको मन छोयो होला
जन्मिँदा त रोयौ रोयौ अब किन रुने,
पक्कै पनि है।
जन्मिँदा त रोयौ रोयौ अब किन रुने, अब पास्टलाई बिर्सिएर सधैँ खुसी हुने, सफल जीवन जिएर सगरमाथा छुने, सफल जीवन जिएर सगरमाथा छुने। Thank you, thank you so much.
आहा,
आशा छ सबैजनाले मेरो सायरीका शेरहरूलाई मन पराइदिनु हुनेछ र भन्ने मैले पूर्ण विश्वास राखेको छु। Thank you, thank you so much.
Thank you so much है। अहिलेसम्म चाहिँ भिडियोलाई हेरिदिनु भयो, कहाँदेखि हेरिदिनु भयो, लाइक कमेन्ट सेयर गरिदिन नभुल्नुहोला। मनमा लागेको जिज्ञासाहरूलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला ताकि आज
पक्कै पनि भगवान रूपी दर्शकहरूले हाम्रो भिडियोलाई होइन, हामीले चाहिँ जानी नजानी मैले आफूले कोरेको चाहिँ शब्दहरूलाई मन पराइदिनु होला र कहाँदेखि हेर्नु भएको छ होइन कमेन्टमा आएर पनि भनिदिनु होला भन्न चाहन्छु। भगवान रूपी दर्शकहरूलाई यो मन र मुटुमा सजाएको छु। एकचोटि once more love you all भन्न चाहन्छु। Thank you sir.
Thank you. पक्कै पनि दिपन सरले तपाईँ माझमा एउटा राम्रो सायरी भनेर गइसक्नु भएको छ, एउटा राम्रो सायरी तपाईँको माझमा भनेर गइसक्नु भएको छ। पक्कै पनि प्रत्येकको मनमा आशा जिज्ञासा लागेको कुराहरूलाई गएर कमेन्टमा गरिदिनु होला, कमेन्ट गरिदिनु होला, ताकि आज हामीले योभन्दा राम्रो है कलालाई हामीले तपाईँ माझ प्रस्तुत गर्न सकेका हौँ भनेर। बाँकी अर्को नेक्स्ट भिडियोमा भेट्नेछौँ। हवस् त, लभ you, धन्यवाद।